तपाईँले अलिक यसो
नमस्कार सबैलाई।
नमस्कार।
र आज
स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ बृहदश्वा मरुतः पृश्निमातरं शुभं जाह्वानुपिदधे कुमयः शूरचक्षसो विश्वेनो देवा।
बिजनबारी क्षेत्रमा भारतीय जनता पार्टीको साथै हाम्रो अलायन्सको यो चुनाव कार्यालय उद्घाटनको निम्ति यहाँ उपस्थित भएका छौँ र भर्खरै हामीले हाम्रा धर्मगुरु मार्फत विधिवत रूपमा यस कार्यालयको उद्घाटन गरिसकेका छौँ र सम्पूर्ण यस क्षेत्रका जति पनि बिजनबारी ब्लक अन्तर्गत पर्ने जतिवटा मण्डल समष्टिहरू छन्, सम्पूर्ण क्षेत्रका जनसाधारणहरूको निम्ति र पार्टीको कार्यकर्ताहरूको निम्ति यो एउटा पनि यो ठाउँमा आज अफिस कार्यालय उद्घाटन गरेका हौँ। यदि पार्टीगत मात्र नभएर जनतालाई पनि कुनै कुनै प्रकारको असुविधा परेमा, भोट सम्बन्धी, एसआइआर सम्बन्धी कुनै प्रकारको समस्या परेमा यस कार्यालयद्वारा हामी उहाँहरूलाई सहयोग पुर्याउनेछौँ र म आग्रह गर्छु सम्पूर्ण बिजनबारी क्षेत्रका, रिम्बिक क्षेत्रका, बैजली क्षेत्रका जनसाधारणलाई पनि पार्टी पक्षबाट यो निवेदन गर्दछु, तपाईँहरूलाई जति जति बेला आवश्यकता पर्छ, हाम्रो खाँचो पर्छ, हामी कुनै जात विभेद नगरिकन, झन्डा नहेरिकन हामी तपाईँहरूको सहयोगको निम्ति, सहायताको निम्ति हमेसा तत्पर छौँ र हामी आशा गर्छौँ यसपालि पश्चिम बङ्गालमा कमल फुल्दैछ, दिदी घाँसफुल सत्याच्युत हुँदैछ र यसै च्यानल मार्फत म जनसाधारणलाई, हाम्रा भोटर्सहरूलाई एउटा कुरा के अपिल गर्न चाहन्छु भने यस्तो मौकामा हामी नचुकौँ। 50 वर्षको लामो अन्तरालमा एउटा सौभाग्यले हाम्रो ढोका ढकढकाएको छ, यसलाई खोलौँ र यो मौका दार्जिलिङको तिनैवटा विधानसभा क्षेत्रले, क्षेत्रको जनताले चुकाउनु हुँदैन। किनभने हामीले यत्रो वर्ष सङ्घर्ष गरेको कुरोको प्रतिफल अब आउने समय भइसकेको छ। हाम्रो आङमा पनि न्यानो घाम लाग्ने समय आइसकेको छ। तसर्थ सचेतपूर्ण तरिकाले राम्रोसँग बुझेर निर्क्यौल गरेर आफ्नो प्रार्थीहरूलाई भोट हाल्ने है। हुन त अब भोट मत अधिकार आफ्नो हो, तथापि सोचेर सम्झेर, किनभने आज दिएको मतले भोलिको तपाईँ हाम्रो छोराछोरीको, हाम्रो नानी आउने भावी पिँढीको भविष्य निर्धारित गर्छ, तय गर्छ। त्यसले गर्दाखेरि यसपालिको भोट मात्र एउटा साधारण भोट होइन, एकदमै महत्त्वपूर्ण भोट हो तपाईँ हाम्रो निम्ति। त्यसमा हामीले अलिक हाम्रो दिमाग लगाएर, अलिक चेतनालाई खोलेर मतदान गर्नुपर्ने आवश्यकता छ र म सबैलाई त्यही अपिल गर्दछु। जय गोर्खा।
ल भाइ प्रसाद कति?
यो डोरी राख्नु। राख्नु है।